हिम्मत कहिल्यै नहार्नु। विश्वविख्यात वैज्ञानिक आइन्स्टाइनलाई एक पटक एउटा विद्यार्थीले प्रश्न गरे, तपाईको जीवनको अपार उन्नतिको रहस्य के हो, बताइदिनुहुन्छ कि? विद्यार्थीको प्रश्न सुनेर आइन्स्टाइन मुसुक्क हाँसे। उनी केही बेर सोचमग्न बने अनि विनम्रतापूर्वक शान्त स्वरमा जवाफ दिए, मेरो उन्नतिको रहस्यको एउटै सूत्र हो, हिम्मत कहिल्यै नहार्नु। उनले आफ्ना कुरालाई प्रस्ट्याउँदै थप अगाडि भने, जब म सानो थिएँ त्यति बेला स्कुलमा सबै साथीहरू मलाई बुद्धु भनेर जिस्क्याउँथे। शिक्षकले पढाएका कुराहरू पनि मेरो दिमागमा घुस्दैन थियो। कक्षा कोठामा शिक्षकले सोधेको प्रश्नको उत्तर दिन म सक्दिनथेँ। त्यसको दण्डस्वरूप मलाई बारम्बार बेन्चमाथि उभिनु पर्ने हुन्थ्यो। शिक्षकहरूको नजरमा म लद्दु विद्यार्थी थिएँ। त्यस बेलाको तौर तरिकाले सिकाउने औपचारिक पढाइ मेरो बुझाइभन्दा परको विषयवस्तु थियो। त्यसमाथि गणितको शिक्षकले तिमी त सात जुनीमा पनि गणित सिक्न सक्दैनौ भनेर मलाई बारम्बार हतोत्साहित तुल्याउँथे। त्यो व्यवहार, त्यो कुरा सुनेर म मनमा नै रुन्थे। तर मुख्य कुरा मैले कहिले पनि हिम्मत हारिन। बारम्बार मैले सक्छु भनेर प्रयत्न गरिरहे। स्कुले पढाइभन्दा पर अनौपचारिक पढाइमा समेत जोड दिए। त्यसैको नतिजा आज तिमी आफै देखिरहेका छौ, म के बनिसकेको छु। यो कुराबाट प्रष्ट हुन्छ कि हामीले अरूले हतोत्साहित गराउँदा पनि, अरूले सक्दैनौ भन्दा पनि, तिमी बुद्धु हौ, तिमी लद्दु हौ, तिम्रो केही क्षमता छैन भन्दा पनि, जब हामीले आफूले आफूलाई विश्वास गरेर, आफूमाथि भरोसा गरेर म सक्छु, म गर्छु, म गरेरै छोड्छु भनेर एउटा दृढ सङ्कल्प राख्यौँ भने हामीलाई कसैले पनि हराउन सक्दैन। यदि हराउँछ भने आफ्नै मनले आफैले हराउँछ, अनि जिताउँछ भने केवल आफ्नै मन अनि आफैले जिताउँछ। त्यसैले जस्तो सुकै परिस्थितिमा पनि हिम्मत नहारिकन म सक्छु, म गर्छु भन्ने सङ्कल्प लिनुहोस्। अवश्य पनि जित तपाईकै हातमा हुनेछ। हजुरलाई विश्वविख्यात वैज्ञानिक आइन्स्टाइनको यो कुरा कस्तो लाग्यो? मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गर्नुहोस्। अर्को यस्तै यस्तै ऊर्जा दिने जीवनोपयोगी मोटिभेसनल भिडियोमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।